नमस्कार सम्पूर्णमा अनि गुड इभिनिङ सबैलाई। मेरो बचतको तेस्रो भिडियोमा हजुरहरूलाई स्वागत छ। म आज बचतको तेस्रो भिडियोको रूपमा हजुरहरूलाई केही ज्ञान सिकाउन गइरहेको छु। मेरो भिडियोलाई लास्टसम्म हेर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। पेजबाट अथवा पेजमा अथवा युट्युबमा सब्सक्राइब गर्ने, लाइक, कमेन्ट र फलो गर्न पनि नबिर्सिनुहोला। कस्ता भिडियो यस पेजबाट अथवा यस युट्युबबाट हेर्न चाहनुहुन्छ त्यो पनि भन्दै गर्नुहोला साथीहरू। मैले आज हजुरलाई बचतको तेस्रो भिडियो प्रस्तुत गर्दैछु। बचत हाम्रो जिन्दगीमा धेरै काम लाग्ने कुरा हो। जस्तै हामीले अब पैसाको बचत कुरा गर्छौँ र पैसाले के भन्छ अरे भनेपछि साथीहरू, अहिले तैँले बचाएर राख अनि तँलाई अप्ठ्यारो पर्दा तँलाई बचाउने छु भनेर त्यो भन्छ। त्यही भएर हामीले बचाउन जरुरी छ। बचाउन पहिले बचाउने कस्तो तरिकाले बचाउने भनेर आज मैले हल्का फुल्का बताइँदैछु। पहिला सुरुमा जो आफूले आम्दानी हुन्छ, आम्दानीको पहिलो पटक आफूलाई नै राख्ने, पहिले खर्च निकालेर पहिले आफूले बचत निकालेर राख्ने, त्यसपछि त्यसबाट खर्च गर्ने गरौँ। अनि हामीले बचत गर्छौँ त आफूले पहिले सोच्न पर्यो कि तनखा आउनभन्दा पहिले अथवा कोही एउटा पैसा आउनभन्दा पहिले हामीले बचाउनु त बचाउने, तर के को लागि बचाउँदैछौँ भनेर, त्यो के गर्नको लागि बचाउँदैछौँ भनेर हामीले लामो लामो 2-4 वर्ष, 3-4 वर्ष, 5-6 वर्ष, 10 वर्ष हामीले के गर्न छ, हामीलाई के आवश्यक हुनेछ भविष्यमा, मैले के हुने मन छ, आफ्नो के गर्ने मन छ, त्यो सोचका लागि त्यस्तै किसिमले पहिले सोच बनाएर, भाइ मैले यति बचाएँ भने मैले भविष्यमा गएर यस्तो गर्न सक्छु भनेर हामीले बचाउन सक्छौँ। अनि हामीले जो हामीबाट हुन्छ खर्च, कोही धेरै बाहिर खाइन्छ, होटल हुँदी खाइन्छ, महँगा महँगा ठाउँमा खाइन्छ भनेपछि हामीले सकभर बाहिर होटल हुँदी नखाने, घर पकेको खाना खाने, बाहिरको खाना कम गर्दै जाने। एकैचोटि बानी लागेको छ भने त एक्कासी एकैचोटि छोड्न त सकिन्न, तर थोरै थोरै गर्दै गरिसकेपछि थोरै गर्न कम गर्न सकिन्छ। जस्तै कम खर्चबाट सामान ल्याएर पनि घर ल्याएर त्यसलाई बनाएर राम्रो बनाएर खान सकिन्छ। यदि बाहिरको खाना बनेको खाना मगाउँदा महँगो पर्न सक्छ। अनि अर्को कुरा बचतको लागि हाम्रो पैसै बच्दैन, जति कमायो त्यसभन्दा धेरै खर्च हुन्छ भनेर हामीले भनिरहेका हुन्छौँ। हुन पनि हो, मलाई पनि मेरो जिन्दगीमा पनि त्यस्तै भइरहेछ, अझै पनि हुन्छ है, र पहिले पनि भइरहेको थियो। र त्यसलाई कहाँ कति खर्च भयो, कति कमाइ भयो भनेर हामीले हर महिना लेखेर लेखाजोखा गरेर लेखेर राखेर त्यसपछि त्यहाँबाट हिसाब किताब गर्न थालियो भने त्यो पैसा कहाँ गयो, कुन ठाउँमा गयो, सही ठाउँमा खर्च भयो कि नै, अथवा कुन खर्च भएको कुन गलत ठाउँमा त भएन, मैले यसरी खर्च भयो भनेर लेखाजोखा गरियो भने आएको पैसा आफूसिन र गएको पैसाको त्यो पैसालाई लेखेर अथवा त्यसलाई हिसाब गरेर हर महिना, हर हप्ता अथवा आफूलाई जस्तो सुविधा लाग्छ त्यस्तै किसिमले हर समयको लेखेर र त्यसलाई रेकर्ड राख्न सकियो भने त्यसले पनि हामीलाई धेरै फाइदा हुन्छ र बचत पनि धेरै हुन्छ। हामीले एकदम नराम्रो ठाउँमा खर्च भएको अथवा फाल्तु खर्च भएको भए त्यसबाट हामीले जोगिन सक्छौँ। त्यो लेखाजोखा खर्चको लेखाजोखा राख्न पनि बचतको एउटा हिस्सामा आउँछ। त्यही भएर हजुरहरूलाई अर्को हिस्सा बचाएँ। अनि हामीले बचत गरेको पैसा अथवा हामीले केही किन्नु छ भने सकभर हामीले यस्तो चिज किनौँ कि जो किनेको पैसाले पछि गएर पनि त्यसलाई त्यो नघटोस्। जस्तै हामीले मोबाइल किन्छौँ, त्यो घट्छ। अब जस्तै हामीले सुन अथवा गहना किन्छौँ, त्यो घट्ने सट्टा बढ्छ है। त्यस्ता जो बढ्ने चिज किन्न सक्छौँ। यदि गाडी केही किन्छौँ भने हामीले गाडीले कमाएर दिने जस्तो ठाउँ छ भने गाडी किन्ने, नभए त्यस्तो ठाउँमा गाडीहरू पनि नकिन्ने। जस्तै गाडी किनेर केही आफूले चलाएर त्यसबाट आम्दानी गर्न सके त त्यो किन्नु बिजनेसै भयो। तर हो कि आफ्नो सोख पुरा गर्नका लागि मात्र गाडी किन्ने त्यस्तो नगर्ने, त्यो गर्न सकिन्छ। अनि किन्ने कुरा त जस्तै अरू सुन भयो, सुन त्यस्तै जो जसबाट पैसा किनिसकेपछि पनि त्यसलाई किनेर राखियो भने पनि त्यो बढोस् अथवा त्यसले पनि पैसा कमाएर दियोस्, त्यस्तो चिज हामीले किन्ने गर्नुपर्छ। त्यो नै एउटा अर्को बचतको कुरा हो। पैसा भनेको मैले हजुरहरूलाई भनिसकेँ, पैसाले के भन्छ अरे भनेपछि पहिला तैँले बचाएर राख अनि तँलाई मैले बचाएर राख्नेछु, मलाई अहिले बचाएर राख, पछि तँलाई अप्ठ्यारो पर्दा तँलाई बचाउँछु भनेर भन्छ। त्यही भएर बचत गर्न आवश्यक छ। अनि अर्को कुरा, बचत गरेको पैसा सही ठाउँमा र राम्रो ठाउँमा लगानी गर्न पनि सकियो भने त्यो अझै राम्रो छ। पैसाले पैसा कमाउने भन्छ नि है, पैसाले पैसा कमाउने, पैसाले पैसा कमाउँछ, पैसाले पैसा जोड्छ, यस्तै यस्तै कुराहरू भन्छन् है। त्यो हो, त्यो पैसाले बचाउने, बचाइसकेपछि त्यही बचाएको पैसाले लगानी गरेर अथवा केही बिजनेस गरेर जसरी हुन्छ त्यसलाई कमाउने कोसिस गरिनु नै त्यो बचतको अर्को रूप हो। बचत मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला। Subscribe, follow, like, comment, share गर्दै गर्नु भन्दै भिडियो कस्तो लाग्छ कमेन्टमा बताउनु, अर्को भिडियो कस्तो ल्याउँ त्यो पनि भन्दै गर्नु भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, गुड इभिनिङ।